सबैभन्दा धनी र भाग्यमानी हुन्छन् यी 5 बार जन्मने बालबालिकाहरू। नमस्कार दर्शकवृन्द तथा श्रोता मित्रहरू, आज हामी एउटा निकै रोचक विषयमा चर्चा गर्दैछौँ। सप्ताहमा 7 दिनमध्ये कुन बार जन्मेका व्यक्तित्वहरू धन, भाग्य, सफलता र सम्मानका हिसाबले विशेष मानिन्छन्? ज्योतिषशास्त्र अनुसार हरेक बार कुनै न कुनै ग्रहद्वारा सञ्चालित हुन्छ। जन्म भएको दिनको ग्रहले व्यक्तिको स्वभाव, भाग्य, सोच, कर्म र आर्थिक अवस्थामाथि प्रभाव पार्ने विश्वास गरिन्छ। आजको यो विशेष वस्तुमा सबैभन्दा धनी र भाग्यमानी हुन्छन् यी 5 बार जन्मने बालबालिकाहरूको बारेमा हामी चर्चा गर्छौँ। ती 5वटा बारमध्ये सबैभन्दा पहिले बिहिबार। बिहिबार जन्मने व्यक्तित्वहरू सबैभन्दा पहिले बिहिबारको बारेमा कुरा गरौँ। बिहिबारका स्वामी ग्रह भनेको बृहस्पति अथवा गुरु ग्रह हुन्। बृहस्पति ग्रहलाई ज्ञान, धन र प्रतिष्ठा, धर्म, बुद्धि, समृद्धिको कारक मानिन्छ। अब सम्झिनुहोस्, जसको ग्रहलाई नै धन सम्बन्धी, प्रतिष्ठा सम्बन्धी, धर्म, बुद्धि सम्बन्धी मानिन्छ भने त्यस बार जन्मिने व्यक्तित्वहरू कस्ता होलान्? जसको जन्म बिहिबार हुन्छ उनीहरू सामान्यतया भाग्यमानी हुन्छन्। जीवनमा धेरै सङ्घर्ष गर्नु परे पनि अन्ततः सफलता प्राप्त गर्छन्। उनीहरूको हातमा सफलता आउँछ। ब्याङ्किङ लाइन, शिक्षक पेसा, शिक्षण पेसा यिनीहरूको लागि प्रभावकारी हुन्छन्। आर्थिक अवस्था पनि सात्विक रूपले नै कमाउन चाहन्छन्। अलिकति नराम्रो गरेर अर्कालाई हेपेर घोचेर भन्दा पनि यिनीहरूले सात्विक रूपमा सफलतालाई प्राप्त गर्छन्। यस्ता व्यक्तित्वहरू अत्यन्त धेरै बुद्धिमान, अरूलाई सम्मान गर्ने स्वभावका हुन्छन्। धार्मिक, आध्यात्मिक रुचि भएका हुन्छन् भने समाजमा प्रतिष्ठा कमाउँदछन्। आर्थिक रूपमा बिस्तारै बलियो बन्दै जान्छन्। आफ्नो लागि भन्दा पनि अर्काको लागि धेरै सोच्ने स्वभावका हुन्छन्। धेरै धनी, व्यापारी, शिक्षक, विद्वान, धार्मिक गुरु तथा उच्च पदस्थ व्यक्तित्वहरूको जन्म बिहिबार भएको पाइन्छ। बिहिबार जन्मेका व्यक्तित्वको जीवनको विशेषता भनेको उनीहरूको भाग्य ढिलो खुल्छ तर बलियो रूपमा खुल्छ भन्ने अवस्था हुन्छ। दोस्रो बारको कुरा गरौँ, शुक्रबार। शुक्रबार जन्मेका व्यक्तित्वहरू, शुक्रबारका स्वामी ग्रह भनेका शुक्र ग्रह हुन्, जसलाई दैत्यको गुरुको रूपमा लिन्छन्। शुक्रलाई वैभव, धन, सुख, सुविधा, ऐश्वर्य, माया, प्रेम, सौन्दर्यको ग्रह मानिन्छ। यी सबै चिज एउटै व्यक्तित्वमा हुन्छ जो शुक्रबार जन्मेका हुन्छन्। शुक्र ग्रह बलियो भएका व्यक्तित्वहरूले जीवनमा धन, भौतिक सुख धेरै प्राप्त गर्ने विश्वास गरिन्छ। यसमध्ये ऐश्वर्य, प्रेम, माया, सौन्दर्य पनि प्राप्त गर्छन्। शुक्रबार जन्मेका व्यक्तित्वहरू आकर्षक व्यक्तित्वका हुन्छन्। व्यवसायमा राम्रो प्रगति गर्दछन् भने धन कमाउने विशेष क्षमता भएका हुन्छन्। किन भन्दा शुक्रबार शुक्र ग्रह सम्बन्धित छ। शुक्र भनेकै लक्ष्मी ऐश्वर्यको दिन हो। विलासितापूर्ण जीवन मन पराउँछन् भने कलात्मक क्षेत्रमा सफलता प्राप्त गर्छन्। यस्ता व्यक्तित्वले व्यापार, होटल, मनोरञ्जन, कला, सङ्गीत, फेसन, सौन्दर्य सम्बन्धी क्षेत्रमा उल्लेखनीय सफलता हासिल गर्न सक्छन्। उनीहरूको जीवनमा पैसा आउने धेरै बाटो खुल्ने विश्वास गरिन्छ। अब कुरा गरौँ आइतबार जन्मेका व्यक्तित्वहरू। सूर्य ग्रहलाई राजकीय शक्ति अनि नेतृत्व, सम्मान, प्रतिष्ठा र उच्च पदको प्रतीक मानिन्छ। आइतबार जन्मेका व्यक्तित्वहरू नेतृत्व गर्न मन पराउने, आत्मविश्वासी हुन्छन्। ठूला लक्ष्य प्राप्त गर्दछन् भने समाजमा नाम कमाउन पनि अत्यन्त चाहन्छन्। प्रशासनिक क्षेत्रमा सफलता पाउँछन्, विशेष गरेर सरकारी पदोच्च हुन्छन्। यस्ता व्यक्तित्वहरूको भाग्य विशेष गरी 30 वर्षमा अथवा 30 वर्षपछि बलियो बन्ने विश्वास गरिन्छ। 22 वर्षबाट भाग्योदय हुन्छ, 30 वर्षबाट बलवान हुन्छ। यिनीहरूको धन मात्र होइन, समाजमा ठूलो सम्मान र पहिचान पनि प्राप्त गर्न सक्छन्। धेरै सफल नेता, उद्योगपति, प्रभावशाली व्यक्तित्वको जन्म आइतबार भएको उदाहरण पाइन्छ। अब कुरा गरौँ चौथो बारको बारेमा। यो बार हो बुधबार। बुधबारका स्वामी ग्रह बुध ग्रह हुन्। बुधलाई बुद्धि, व्यापार, गणना, संचार र चातुर्यको ग्रह मानिन्छ। जो एउटै व्यक्तिसँग बुद्धि, व्यापार, गणना, संचार र चातुर्य छ भने त्यस्ता व्यक्तित्वको जन्म बुधबार हुने भयो। बुधबार जन्मेका व्यक्तित्वहरू व्यापारिक सोच भएका हुन्छन्। पैसाको मूल्य बुझ्दछन्, नयाँ अवसर चिन्न सक्ने क्षमता राख्दछन्। बोल्ने कला राम्रो हुन्छ भने कम लगानीमा बढी नाफा कमाउँछन् भनेर बताएको छ। यस्ता व्यक्तित्वहरूले व्यवसाय, ब्याङ्किङ, मार्केटिङ, सञ्चार र प्रविधिको क्षेत्रमा ठूलो सफलता हासिल गर्दछन्। उनीहरूको आर्थिक जीवन प्राय बलियो हुने विश्वास गरिन्छ। अब कुरा गरौँ सोमबारको। सोमबार जन्मेका व्यक्तित्वहरू, सोमबारका ग्रह चन्द्रमा ग्रह हुन्। सोम भनेको चन्द्रमा हो। चन्द्रमालाई मन, भावना, लोकप्रियता र जनसमर्थनको ग्रह मानिन्छ। सोमबार जन्मेका व्यक्तित्वहरू कोमल हृदय भएका हुन्छन्। मानिसहरूको मन जित्न जान्दछन् भने परिवारप्रति जिम्मेवार हुन्छन्। लोकप्रियता कमाउन सक्छन् भने भाग्यको सहयोग पाउँदछन्। यिनीहरू जीवनमा धेरै अवसर प्राप्त गर्ने विश्वास गरिन्छ। सही समयमा सही निर्णय लिन सके आर्थिक रूपमा निकै माथि पुग्न सक्छन्। कुन बार जन्मेका व्यक्तित्व सबैभन्दा धनी बन्न सक्छन् भन्ने कुरामा शुक्रबार, बिहिबार, बुधबार, आइतबार र सोमबार यी 5 बारको बारेमा आज हामी चर्चा गर्यौँ। तर एउटा कुरा सधैँ बुझ्नुपर्छ, जन्मेको बार मात्रै भाग्यको अन्तिम निर्णय होइन। व्यक्तित्वको जन्मकुण्डली, ग्रहस्थिति, कर्म, शिक्षा, मेहनत, परिवार र समयको प्रभाव पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। ज्योतिष परामर्शको लागि हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुने हुनेछ। अब यसमा धनवान बन्नको लागि के गर्नुपर्छ भन्ने कुरा ज्योतिष्य केवल सम्भावना देखाउँछ। सफलता दिलाउने काम कर्मले गर्छ। धन भाग्य बढाउन बिहान छिटो उठ्ने बानी बसाल्नुहोस्। माता पिता गुरुजनको सम्मान गर्नुहोस्। दान पुण्य गर्नुहोस्। सत्य र इमान्दार मार्ग अपनाउनुहोस्। आफ्नो लक्ष्य स्पष्ट राख्नुहोस्। मेहनतलाई कहिले नछोड्नुहोस् अनि भगवानप्रति श्रद्धा राख्नुहोस्। सप्ताहका 5 बार बिहिबार, शुक्रबार, आइतबार, बुधबार र सोमबार जन्मेका व्यक्तित्वहरूलाई ज्योतिषीय दृष्टिले विशेष भाग्यमानी र धनवान बन्ने सम्भावना भएका व्यक्तित्व मान्छन्। तर वास्तविक सफलता ग्रहभन्दा पनि कर्म अनुसार सकारात्मक सोच, निरन्तर प्रयासमा निर्भर हुन्छ। राम्रो ग्रहले अवसर दिन सक्छ, तर अवसरलाई सफलतामा बदल्ने शक्ति तपाईँको कर्ममा नै हुन्छ। यही सन्देशका साथ आजको प्रस्तुति यति नै समाप्त गर्दछौँ।
हाम्रो विषयवस्तु हजुरलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। हवस् त आजको लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार।